हजुरहरूलाई थाहा छ, नेपाली पण्डितहरूको बारेमा कुरा गर्दाखेरि एकदम गम्भीर भएर कुरा गर्नुपर्छ हो, होइन भने हजुरहरूको बिउ बारी बेचेर ऋण तिर्ने दिन आउन सक्छ। तर म आज यो गम्भीरता छोडेर केही रमाइला कुरा गर्न गइरहेको छु, किनकि हाम्रो पण्डित समाजको केही नयाँ कला र संस्कृति विकास भइरहेको छ, जो देख्दा साँच्चीकै रेस्पेक्ट गर्न मन लाग्छ मलाई। फर्स्ट, पहिलो कुरा हजुरहरूलाई थाहा छ, हाम्रो पण्डितहरू यति स्मार्ट भइसके कि उनीहरूले अनलाइनमै कर्मकाण्ड गराउन थालिसके। हो हजुर, अनलाइनमा पूजा, मतलब मङ्गलम भगवान विष्णु, घरमै बसी बसी सारा ब्रह्माण्ड मोबाइलभित्र। ओहो हो हो। अब पण्डितजीहरू आफ्नो चेलालाई भन्नुहुन्छ कि जमाना स्मार्ट भइसक्यो, तिमीहरूलाई कर्मकाण्ड चाहिन्छ भने इसेवा, पेटिएम पैसा हाल अनि क्युआर कोड स्क्यान गर। र अर्को कुरा, पण्डितजीहरू अचेल पूजामा कति पैसा लिनुपर्ने हो भन्ने कुरामा व्यापार गर्दैछन् कि म भन्नै सक्दिनँ। ए माइला, ए माइला, तिमीलाई फुल सर्भिस, एकदम शुभ घडी, एकदम राम्रो, एकदम नक्षत्र एकदम मिलेको टाइममा पूजा गराउनु छ भने एक्स्ट्रा 2000 रुपियाँ लाग्छ। र यदि तिमीले त्यसमा पनि क्यास गर्यौ भने 50% तिमीलाई डिस्काउन्ट हुन्छ। ओहो हो। हो हजुर हो, यो त अहिलेको पण्डितजीहरूको नयाँ कला हो। उहाँहरू शास्त्रभन्दा पनि क्यालकुलेटरमा ज्यादा ट्यालेन्ट छन्। अनि अब टोटल हिसाब निकाल्छन्, उनीहरूको मुखमा देखिने त्यो सेल्स मुस्कान त हरेकको हृदयमा चिप्किन्छ। अब त्यो अन्तिम चमत्कार के कुरा गर्नु, अब पण्डितजीहरूले आफ्नो धर्म कर्म शास्त्रलाई इन्टरप्राइज बनाएका छन्। हजुर, पण्डितजीहरू ग्राहक सेवा केन्द्र खोल्दै हुनुहुन्छ, जहाँ भक्तजनहरू कोही पनि आफ्नो धार्मिक समस्या लिएर आउन सक्नुहुनेछ। तर यसमा एउटा ट्विस्ट छ, पशुपति कोटियम घोटाला। अरे यो त कर भइहाल्यो, कर, कर। पण्डितजीहरू भन्नुहुन्छ यो सबै पैसा भगवानको लागि हो। हजुर, त्यहाँ पण्डितजीहरू यति परसम्म पुगे कि पशुपति कोटियमको पैसै गायब बनाइदिए। अब पण्डितजीहरू भन्छन् के गर्ने, यो भगवानको पैसा हो, दान दक्षिणा त भगवानलाई चढाइएको हो, तर के गर्नु, ब्याङ्कको भगवानले हामीलाई माफ गर्दैन। अब भन्न त के भन्नु छ र, होइन? तर पण्डितजीहरूले भक्तको आस्थालाई चाहिँ आयात बनाउन चाहिँ माहिर भइसकेका छन्। हजुरहरूलाई लाग्ला कि यो भगवानलाई पनि क्यालकुलेटर चाहिन्छ, तर प्रभुजी, यो सबै समयको माग हो, माग। हेर, म के भन्न चाहन्छु भने अबका पण्डितहरू पनि समयसँगै बदलिँदैछन्। उनीहरू पुरानो तरिकाले काम गरिरहेका छैनन्। त्यसैले त म भन्छु, तिमीहरू पनि चाँडै नै अनलाइन बुक गर र आफूले चित्त बुझाएको पण्डितलाई आफ्नै घरमा अनलाइन टिप्स दिँदै पूजा गराऊ।